जब प्रमाण नभेटेपछि 1 करोडको बिगो, 1 करोड त यसले कहाँबाट निकाल्छ र यसलाई जसरी जेलमा राख्नुपर्छ भनेको थिएँ, जेलमा सडाउनु पर्छ।
हजुर हजुर, जसरी भए पनि जेलमै राख्नुपर्छ, जेलमै सडाउनुपर्छ भन्ने नियत हो तपाईँले भन्न खोज्नु भएको?
नियतले 1 करोड मागेको थियो धरौटी। जहाँ नेता भेट्यो पिट्ने भइसकेपछि तपाईँहरू कति नसम्हालिनु भएको? किन नेपाली जनता राम्रो काम गर्नेलाई दिन दहाडे समाउनुहुन्छ, अनेक बहाना गर्नुहुन्छ, कोच्नुहुन्छ।
हजुर,
यहाँ आफै फसिन्छ भन्ने डरले उहाँहरूले राम्रो काम गर्ने जतिलाई कोच्दै हुनुहुन्छ। दोषी ठहर गरिदियो, जेलमा कोच्दियो, सहकारी पीडितलाई पैसा दियो, सहज बनाइदियो सरकारले।
तर किन यति
होइन भने किन यसरी झुलाइरहे?
बिनुजी, तीनवटा जिल्लामा अहिले उहाँले हिरासत मुक्त भइसक्नु भएको छ, अझै दुई जिल्लामा फेस गर्नुपर्ने अवस्था देखिया छ।
हजुर हजुर, बाँकी छ। हजुर,
तर तीन जिल्लाले अहिलेसम्म ठोस प्रमाण नपाउँदासम्म किन यसरी रविलाई लखटेको, प्रमाण बिना नै किन यसरी झुलाइरहेको रवि लामिछाने?
झुलाको त भोलि गए।
किन रवि लामिछानेको राजनीतिमा खोट लगाउने प्रयास गरिँदैछ, तपाईँलाई के लाग्छ?
यो भन्दा पनि उहाँहरू डराउनु भयो। आफ्नो राजनीति सबै सखाप हुन्छ, आफ्नो राजनीति सबै रविले खाइदिन्छ। हामीले जुन गलत काम गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, हामीले नेपालीका छोराछोरी बेचेका छौँ, त्यो फाइल खोलेर हामी लएर जाकिनुपर्छ। यही मान्छेलाई सिद्ध्याइदियो भने हामी सधैँ यही कुर्सी रजाइ गरेर कहिले पालो त सासूको कहिले बुहारीको पालो भने जस्तो पालै पालो, आज मेरो फाइल नखोल तँलाई बचाइन्छु, भोलि तेरो फाइल नखोल्ने मलाई बचाइदिए भन्ने यस्ता नियत गरेर आफू बचाए।
के त आफू फस्ने डरले बच्नको लागि भए पनि रवि लामिछाने लखटेका हुन्?
अब अहिले त त्यही देखिया छ हेर्नु। अब सविताले कतिचोटि बिहे गरिन् रे, कुन देशको बिहा गरिन्, रवि लामिछानेले कतिवटा स्वास्नी लिएर आयो, तपाईँहरूले कतिवटा स्वास्नी ल्याउनु भएको छ? तपाईँले देखाउने एउटा स्वास्नी भयो भने भित्री स्वास्नी कतिवटा राख्नु भएको छ? तपाईँहरूको निजी खोजी गर्ने हो भने नि, तर यस्ता गुइए कुरामा नि हाम्रो रासोपा हल्लिएर हिँड्दैन। त्यसैले गर्दा तपाईँहरूलाई हामीले दाग लाउन नसकेको। तपाईँहरूलाई चाह्यो भने नि हामीले 2 दिनमा दाग लाग्न सक्छौँ नि, तर हामी यस्ता गुइए कुरामा लाग्ने होइनन्। रासोपाले त देश बनाउन आएको, देश बनाउँछ, यस्ता गुइए कुरामा पछाडि लाग्दैन।
बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
बिनुजी, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा फनफन विभिन्न जिल्लामा घुमाइयो र तीन जिल्लाबाट उहाँ धरौटी पनि छुटिसक्नु भएको छ।
हजुर हजुर
यतिखेर कास्की अदालतले 65 लाख धरौटीमा छोड्न आदेश दिएको थियो र उहाँ बाहिर पनि हुनुहुन्छ र अहिले रवि लामिछाने त्यही 65 लाख धरौटीको विरुद्ध उच्च अदालत पुग्नु भएको छ।
हजुर
रवि लामिछाने, यसलाई कसरी हेर्नु भएको छ?
हजुर।
रवि लामिछानेले साधारण तारिकमै छोड्नु पर्यो भन्ने कुरालाई लिएर जानुभएको छ, कसरी हेर्नुहुन्छ?
अब पुष्टि नभएपछि त उहाँले मुद्दा हाल्ने उहाँको अधिकार हो, अधिकार युज गर्न जानुभएको हो।
हो।
र 65 लाखसम्म बिगो लिनु चाहिँ त्यो चाहिँ एउटा भएको भन्दा पनि बढी तिर्न सक्दैन, यसलाई जेलमा कोच्न सकिन्छ भन्ने जुन नियत राखेको थियो त्यो भण्डाफोर भयो। प्रमाण छ, प्रमाण छ भनेर टेबुल ठटाउनेहरूले प्रमाण दिन सकेनन्। ल कास्कीमा त प्रमाण छ भन्दा पनि सुप्रिम जुन रूपन्देहीमा प्रमाण छ भन्नेहरूको त्यहाँ सुप्रिममा पनि जब प्रमाण नभेटेपछि 1 करोडको बिगो, 1 करोड त यसले कहाँबाट निकाल्छ र यसलाई जसरी जेलमा राख्नुपर्छ भनेको थिएँ, जेलमा सडाउनु पर्छ।
हजुर हजुर, जसरी भए पनि जेलमै राख्नुपर्छ, जेलमै सडाउनुपर्छ भन्ने नियत हो तपाईँले भन्न खोज्नु भएको?
नियतले 1 करोड मागेको थियो धरौटी, बैंक ग्यारेन्टी बसेर उसका शुभचिन्तकहरू ग्यारेन्टी बस्दिएर अहिले छुट्टीमा गयो र उहाँले अब उच्च अदालतको सहायताबाट आफूले पनि मुद्दा हाल्दै हुनुहुन्छ। मलाई चाहिँ किन यतिका बिगो उ गर्यो, 1 करोड 2 करोडमा 1 करोड बिगो माग्नु भने यो अन्याय र अत्याचारको पराकाष्ठ हो।
हेर्नुहोस् त रवि, हजुर हेर्नुहोस् त र हजुर,
किनभने म सुन्नु सर, एउटा मन्त्रीको श्रीमती कति कति खर्ब अरब त्यति पैसा खानेको चाहिँ 10 लाखमा 2 घन्टाको बिचमा उसलाई छुटकारा पाइयो।
हो,
किनभने
सञ्चालकहरू 5-6 लाख धरौटीमा छुटेका छन्।
छुटेका छन् भने रविलाई चाहिँ किन यत्रो धरौटी भने रविलाई फसाउने यो सबै नियोजित उहाँहरूको षड्यन्त्र हो।
हेर्नुहोस् त, रवि लामिछाने न त प्रत्यक्ष रूपमा जोडिएका छैनन् भनेर विभिन्न अध्ययन अनुसन्धानले भनिसकेका छ, तर पनि रवि लामिछानेलाई नै पेलिन्छ।
हजुर, पेलिन्छ। किनभने यहाँ जसले राम्रो काम गरेको छ त्यसैले पेलेर कोच्ने यो नियत बस्यो सरकारको। यसको विरुद्ध अब हामी लागिसकेका छौँ। नेपाली जनता त उर्लिसकेका छन् नि, जहाँ नेता देख्यो त्यहाँ पिट्न थालिसके, देख्नुभयो होला। अस्ति पोखरामा पनि हाम्रो गगनजीले खुट्टै खाएरै आउनुभएको, जहाँ नेता भेट्यो पिट्ने भइसकेपछि तपाईँहरू कति नसम्हालिनु भएको? किन नेपाली जनता राम्रो काम गर्नेलाई दिन दहाडे समाउनुहुन्छ, अनेक बहाना गर्नुहुन्छ, कोच्नुहुन्छ।
हजुर,
यहाँ आफै फसिन्छ भन्ने डरले उहाँहरूले राम्रो काम गर्ने जतिलाई कोद्दै हुनुहुन्छ। यो चाहिँ गलत हो।
जुन हजुर जुन रवि लामिछानेले अब उच्च अदालत जानुभएको छ, दर्ता पनि मुद्दा दर्ता पनि भइसकेको छ, के त अब त्यहाँबाट सफाइ पाउनुहुन्छ हुन्न होला, के हुन्छ होला अवस्था?
हजुर हजुर,
अब जिल्लाको आदेशलाई त्रुटि छ भनेरै उहाँ माथि चढ्नु भएको के होला त? अबको प्रक्रिया कसरी अगाडि बढ्ला?
कस्तो हुन्छ भने अदालत त बिकाउ त पक्कै पनि हुँदैन र कानुनभन्दा र अदालतभन्दा माथि कोही पनि छैन, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे हामी जनता नै होस्।
हो।
यो हो भने अदालतले सत्य तथ्य प्रमाण गरेर उच्च अदालतले सम्मान स्वरूप उहाँलाई क्लिन चिट दिन्छ भन्ने आशावादी चाहिँ छौँ।
रवि लामिछानेले क्लिन चिट पाउनुहुन्छ यसको मतलब होइन?
पाउनै पर्यो नि, प्रमाण नभएपछि त क्लिन चिट दिनु पर्यो नि। धरौटीमा छोड्ने त के ऊ दोषी ठहर गरिदियो, जेलमा कोदियो, सहकारी पीडितलाई पैसा दियो, सहज बनाइदियो सरकारले, होइन भने किन यसरी झुलाइरहे?
तर किन यति दिनुहोस् है, तिनवटा जिल्लामा अहिले उहाँले हिरासत मुक्त भइसक्नु भएको छ, अझै दुई जिल्लामा फेस गर्नुपर्ने अवस्था देखिया छ।
हजुर हजुर, बाँकी छ हजुर।
तर तीन जिल्लाले अहिलेसम्म ठोस प्रमाण नपाउँदासम्म किन यसरी रविलाई लखटेको, प्रमाण बिना नै किन यसरी झुलाइरहेको रवि लामिछाने?
झुलाको त भोलि भोलि
किन रवि लामिछानेको राजनीतिमा खोट लगाउने प्रयास गरिँदैछ, तपाईँलाई के लाग्छ?
यो भन्दा पनि उहाँहरू डराउनु भयो। आफ्नो राजनीति सबै सखाप हुन्छ, आफ्नो राजनीति सबै रविले खाइदिन्छ। हामीले जुन गलत काम गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, हामीले नेपालीका छोराछोरी बेचेका छौँ, त्यो फाइल खोलेर हामी लगेर जाकिनुपर्छ। यही मान्छेलाई सिद्ध्याइदियो भने हामी सधैँ यही कुर्सी रजाइ गरेर कहिले पालो त सासूको कहिले बुहारीको पालो भने जस्तो पालै पालो, आज मेरो फाइल नखोल तँलाई बचाइन्छु, भोलि तेरो फाइल नखोल्ने मलाई बचाइदिए भन्ने यस्ता नियत गरेर आफू बचाऊ।
के त आफू आफू फस्ने डरले बच्नको लागि भए पनि रवि लामिछाने लखटेका हुन्
अब अहिले त त्यही देखिया छ, हेर्नुहोस्। होइन भनेदेखि रविलाई लखट्नुपर्ने कुनै आवश्यक छैन। 2 वर्षमा आएको एउटा पार्टी गृहमन्त्री भयो, त्यसपछि एउटा फाइल खोल्छु भन्दा रातारात सत्ता परिवर्तन भयो, डराएको कि के गरे त?
पार्टी?
यसमै देखियो नि त, 21 सिट लिएर आयो 2 वर्षमा आएको पार्टीले।
एउटा रविसँग सिङ्गो राज्य नै दुई तिहाईको सरकार नै डरायो होइन, यसको मतलब?
अहिले त त्यही डराएकै देखिया छ हरेक ठाउँमा। यो जुन धरौटी खोलियो नि करोडौँ रुपियाँको, 2 करोड 25 लाख भने सानो रकम होइन।
होइन।
हामी नेपाली जनताको जीवन स्तर नै उकास्ने पैसा हो, हामी मध्यम वर्गहरूलाई हेर्ने हो भने।
कतिले हजुर कतिले भन्दैछन् विरोधीहरूले रवि लामिछानेलाई बैंक ग्यारेन्टी बस्दियो, नेपाली जनता सर्वसाधारणलाई एक रुपियाँ पनि धितो दिन सक्दैन, तर रवि लामिछानेलाई किन दिइरहेको भन्ने प्रश्न उठ्न गर्न थालिसके।
हजुर, रविसँग लिन सक्छु म, किन हामीलाई दिँदैन भने हामीले राख्न सक्दैनौँ पैसा भन्ने विश्वास भयो नि त। बैङ्कले के आफ्नो ग्राहकहरूको पैसा डुबाउनलाई दिन्छ त सबैलाई, जसलाई पाए त्यसलाई?
होइन।
कसैले पनि फसाउन मन लाग्छ र आफ्नो बैङ्क कसैलाई डुबाउन मन लाग्छ र? रविले केही गरी तिर्न सकेन भने रविको घर छ, रविको सम्पत्ति छ, रविको त्यही बाटो भए पनि उठाउन सक्छौँ भन्ने विश्वास भएर रविलाई विश्वास गरेर बैङ्कले दिएको। यो कुरा हामीले बुझ्न जरुरी छ।
तर विरोधीहरू किन सलबलाइरहेका छन् त?
तर दुई चारवटा विरोधीहरूले चाहिँ बैङ्क ग्यारेन्टी बस्यो, कुनै स्वार्थले होला कि पैसा लुकाएको होला, यस्ता यस्ता अफवाह फैलाएर नेपाली जनतामा भ्रामक समाचार सम्प्रेषण गरेर नेपाली जनतालाई भड्काउने कोसिस गरेका छ। किनभने हाम्रै सत्ता जोगाउनुपर्छ, हाम्रै कुर्सी जोगाउनुपर्छ भनेर सबजना लागि परेका छन्। यी झोले झाम्टीहरूले यति गरेन भने भोलिदेखि खान पाइँदैन नि त, नेताहरूको जय जयकार नगरिकन त खान पाइँदैन भनेर त्यही भएर बचाउने कोसिस गरे। यो सबै गलत हो। रविको पैतृक सम्पत्तिदेखि लिएर उसको घरदेखि लिएर उसको गाडीबाट भए पनि हामी असुल उपर गर्न सक्छौँ, केही गरी रविले मुद्दा हार्यो भने पनि भनेर बैङ्क ग्यारेन्टी पछि यो कुरा बुझ्नु छ।
यसको मतलब बैंकले पनि यत्तिकै बिना आधार दिँदैन पैसा, होइन?
कसैले पनि दिँदैन।
होइन, तर विरोधीहरूले किन यसरी कराइरहेको त, उफ्रिरहेको हो?
हामी सापट विरोधीहरूलाई त कसरी हुन्छ, रविलाई सिद्ध्याउनु पाएदेखि त भोलि हामी नै नेताका पाउ मोलेर खान पल्किरहेकाहरू त्यही पाउ मोलेर खान पाइरहन्छ भनेर रविलाई सिद्ध्यायो भने उनीहरू त माथि जान पाए नि, त्यसैले गर्दा सिद्ध्याउनु खोजेको। तर हामी सिद्धिन दिँदैनौँ है। एउटा युवाले देशको लागि केही गर्छु भनेर आएको युवालाई हामी पटक्कै सिद्ध्याउनु दिँदैन। अब युवाहरू जागिसकेका छन्, यिनीहरूको भ्रममा भ्रामिक समाचारले हामी पत्याउनेवाला छैनौँ।
अब के त दुई जिल्लामा अझै पनि फेस गर्नुपर्नेछ, चितवन र पर्सामा।
हजुर, म
अबको अवस्था कसरी अगाडि बढ्ला? यता चाहिँ धरौटीकै लहरो चलिसकेको छ।
अब चितवन त हेर्नुहोस्, जन्म घर भन्दा नि कर्म घर हो चितवन। जब जब रविलाई अत्याचार अन्याय हुन्छ नि, त्यो चाहिँ चितवनको जनता, हाम्रा बुझकी जनताहरूले उहाँलाई जहिले पनि माथि उठाएको जनताहरू हो।
जुन योभन्दा पहिला अनुसन्धानका लागि लिए
त्यसैले गर्दा चितवनमा कुनै पनि धरौटी खोल्छ जस्तो मलाई लाग्दैन। रविलाई कतैबाट फसाउनु खोज्यो भने चितवनको जनताले छोड्नेवाला पनि छैनन्। दुई दुईचोटि बहुमतले जिताएका व्यक्ति हुन् चितवनका जनता। भनेपछि त्यस्ता समझदारी जनताहरूको अगाडि चितवनमा केही पनि हुनेवाला छैन।
योभन्दा योभन्दा पहिला पनि सुरक्षाको हिसाबले पनि रातारात रविलाई पोखरा सिफ्ट गरिएको थियो।
हेर्नुहोस्, चितवनको जनताले रविलाई जेलबाट नै बाहिर निकाल्छन् भन्ने डरले 8-8 घन्टा बयान दिइरहे मान्छेलाई रेस्ट गरेको बेलामा राति 11 बजे उठाएर रातारात कास्की पुर्याइएको हो नि त। किनभने डर त रहेछ नि त। त्यसैले गर्दा नेपाली जनतासँग डराउनुहोस्, म त त्यो भन्छु, भोलि आएर बङ्गलादेशको स्थिति भोग्न नपरोस्।
तर हजुर,
हाम्रो देशको हामी बदनाम गर्नै चाहँदैनौँ, हाम्रो नेताको हामी बदनाम गर्न चाहँदैनौँ, हामी नेतालाई कुट्न नि चाहँदैनौँ, पिट्न नि चाहँदैनौँ र बेइज्जत गर्न पनि चाहँदैनौँ। किनभने हाम्रै देशको उहाँहरू पनि नेपाली हो। त्यसैले गर्दा सम्हालिनुहोस्।
तर अहिले त रवि लामिछानेलाई जुन अहिले धरौटी पनि धेरै माग गरिएको छ, महँगो धरौटी भएको छ, यसलाई पनि जनताबाटै पनि अहिले त आवाज उठ्न थालिसक्यो। रविजी तपाईँ नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा, धरौटीको लागि चाहिँ हामी नै तिर्न सक्छौँ। यता योभन्दा पहिला भुइँ मान्छेहरूको आवाज उठाउँछु भनेर हिँडिरहेका दुर्गा प्रसादजीले पनि भन्न भ्याइसक्नुभयो।
हिजो आज मात्रै दुर्गाजीको एउटा कार्यक्रमको मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, रविजीलाई 1 करोड परेर के धरौटी म 1 करोड मै दिन्छु भनेर उहाँले आवाज उठाउनुभयो भनेपछि अब त रविको आवाजमा आवाज भनेर नि हरेक मान्छेले साथ दिन्छन्। किनभने यो सरकारले के गर्न लागेको भन्ने कुरा त अब त नेपाली जनताले छरपष्ट बनाए थाहा पाइसके। रविलाई फसाएर आफ्नो कुर्सी बचाउन खोजिएको रहेछ भन्ने हरेक नेपालीको मनन स्थिति भइसक्यो। पहिला त रवि नै ठग हो कि जस्तो भन्ने हामीलाई पनि शङ्का लाग्थ्यो, किनभने 5-5वटा ठाउँमा मुद्दा परेको भएर।
हो
अब अहिले आएर जुन धरौटी खोलियो र रविलाई फसाउने कोसिस गर्यो, त्यसपछि रवि ए ठिक रहेछन् है भन्ने अब हामीले महसुस गर्न थाल्यौँ।
बिनुजी, तपाईँ पनि यो सहकारी सञ्चालकै हुनुहुन्छ होइन?
हजुर, ए हजुर हजुर
तपाईँलाई के लाग्छ रवि लामिछाने ल ठिक छ मानौ रवि लामिछाने जेलै गए होइन, के सहकारी पीडितहरूले न्याय पाउँछ?
हजुर।
सहकारी पीडितहरूको रकम फिर्ता हुन्छ? तपाईँलाई के लाग्छ?
अहिले 84 दिन त रविलाई जेलै हालेको होइन र?
हो हो,
हिरासत भने जेलै हो नि। जेलमा हाल्दा के सहकारी पीडितले पाए त पैसा? अहिलेसम्म पाएको छन् 1 रुपियाँ?
के भन्नुहुन्छ सहकारी पीडितहरूलाई? तपाईँले के भन्नुहुन्छ?
मैले कास्की गएर
जुन कति सहकारी पीडितहरू रविको विरोधमा पनि खनिएका छन् कति होइन?
एकदम नै गलत। म जुन कास्कीमा गएँ, म 10 दिन बसेर सहकारी पीडितको पीडा बुझेर आएको, किनभने म पनि एउटा सहकारी कर्मीको नाताले बुझ्दा उहाँहरू रविको लागि आन्दोलन गर्ने आउनुभएकै होइन, रविलाई थुन्नुपर्छ भन्ने उहाँहरूको नियतै छैन। रवि बरु बाहिर बस्नुभयो भने हाम्रो पैसा निकाल्न सहज रूपमा उहाँले पनि अलिकति सहयोग गरिदिनुहुन्छ कि भन्ने उहाँहरूको आशय छ। रविलाई थुनेर उहाँहरूले पैसा पाए त र सरकार, म त अझ विनम्र अनुरोध सरकारलाई के गर्छु भने नि, रविलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितको पैसा सहज गराइदेऊ। रविलाई 10 वर्ष, रवि एकजना नभएर देशमा अड्किँदैन, तर सहकारी पीडितको त पैसा पाउनु पर्यो।
होइन हो,
मेरो आशय यही हो कि सहकारी पीडितलाई नमार, रविलाई लगेर 84 दिन जेल कोत्ने, सहकारी पीडित सधैँ आन्दोलनका आन्दोलन। अनि सरकारले गर्नु खोजेको के त?
हेर्नुहोस् त।
रवि सिद्ध्याउनु खोज्यो भने यहीँबाट प्रमाणित हुँदैन। हामी मूर्ख दुई चारवटा झोले मासु भातमा बिक्ने नेताका पाउ मोल्ने यी दलालहरूले गर्दा नि सबै यो भ्रामक समाचार सम्प्रेषण गर्दै आऊ, यो केही पनि होइन।
तर हजुर, रवि लामिछानेलाई 84 दिन 3 महिनाभन्दा बढी पुग्न लागिसक्यो, 4 महिना पुग्न पुग्न थालिसक्यो र यतिका समयमा सहकारी पीडितले को कोले न्याय पाए त?
हजुर,
तपाईँले केही बुझ्नु भएको छ?
अहिलेसम्म कुनै एकजना व्यक्तिले पैसा पाउनु भएको छैन, न्याय पाउनु भएको छैन। उहाँहरू दिनरात रुनु परेको छ, मकै बेचेर, बदम बेचेर, हेर्नुहोस् त अलिअलि आफूसँग भएको तरकारी बेचेर बिचराहरूले 150, 2000, 3000 गरेर जम्मा गर्नुभएको पैसा आज आएर अपचलन भइरहेछ।
हेर्नुहोस् त।
त्यो पैसा रविले खायो रे भनेर रविलाई लहर थुनिएको छ, तर सहकारी पीडित सधैँ रुनु परेको छ।
किन सहकारी पीडितलाई जुन उनीहरूको वास्तविक विवरण खोज्ने, सहकारी पीडितलाई न्याय दिनतिर रकम फिर्ता गर्नतिर किन केन्द्रित हुँदैन होला यो सरकार?
अब रवि प्रति नै केन्द्रित भएर रविलाई सिद्ध्याउने खेल भइरहेछ।
हेर्नुहोस् त, सहकारी ठग, सहकारी चोर अर्कै छ, तर हल्लाको भरमा अर्कालाई लखटिएको छ।
सहकारी पीडित नेपाली जनता त कसले खोज्ने? अर्काले लगाएर यहाँ सहकारी चोरहरू ठगहरू कति छन् भन्ने कुरा त यहाँ नेताहरूको एक एकलाई खानतलासी गर्ने हो भने हरेक नेतामा देखिन्छ कि सहकारीको ठग भएको। यहाँ त आफ्नो कालो धन सहकारीमा लगेर सेतो धन बनाउने पनि यहाँ कति छन्। यस्ता यस्ता किन नहुनु, नत्र करोडौँ रुपियाँ सहकारीमा आउँछ।
ए त्यस्तो पनि छन् है?
मैले नि एउटा सहकारी चलाएको छु, आजसम्म मेरोमा 10 लाख रुपियाँ लिएर राख्ने मान्छे कोही छैनन्। एउटा बानेश्वर जस्तो यस्तो विकसित ठाउँमा बस्दा पनि भनेपछि हामी त कालो धन र सेतो धन चिन्छौँ र त हामी 10 लाखभन्दा बढी लिँदैनौँ भनेपछि त करोडौँ रुपियाँ सहकारीमा कुन चाहिँले लगेर राख्छौँ हामी?
हो
एउटा सुरक्षाको दृष्टिकोणले नै हामी सहकारीमा त्यत्रो करोडौँ राख्न चाहँदैनौँ भनेपछि कसरी करोडौँ रुपियाँको अपचलन भइरहेछ, यो कुरा पनि त बुझ्न जरुरी छ नि।
त्यसैले गर्दा रविलाई पात्र बनाएर यहाँ आफूले ठगेको सहकारीको पैसा, त्यो पैसा युज गरेर रविलाई दोषी मात्र बनाइएको, सहकारी पीडितले कहिले पनि न्याय पाउनु छैन।
तर कतिले भन्दैछन् विनुजी, हजुर, तर कतिले भन्दैछन् रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी पनि अराजक भयो के अरे, अराजनीतितिर बढ्यो रे, जुन काठमाडौँ जिल्ला अदालत अगाडि वकिललाई नै कुटे अधिवक्ता दिनेश त्रिपाठीलाई।
राम्रो कुराको न्याय गर्दा आजसम्म वकिल पिटिएको भनेको छ। जसले जे मन लाग्यो त्यही बोलेपछि त त्यो त पिटिन्छ नि, तर त्यो एउटा नराम्रो पक्ष हो। वकिल न्यायाधीश पिट्नु भनेर त्यो आफ्नो। तर एउटा कुरा अर्को पनि क्लियर के गर्न चाहन्छु भने रासोपाले दिनेश त्रिपाठीजीलाई पिटेको होइन। यो भ्रामक समाचार तपाईँहरूले सम्प्रेषण पनि गर्नु पर्दैन र यो सुन्नुभएको छ भने यो सबै भ्रामक समाचार हो। रासोपालाई सिद्ध्याउनलाई यो पिटाइ खाने मान्छेहरूले रासोपाको बदनाम गर्नलाई रासोपाको विरुद्ध उहाँले बहस गर्नुभएको थियो, त्यसपछि रासोपाले नै पिट्यो भन्ने उहाँलाई पर्यो। तर यहाँ आक्रोशित नि रासोपा मात्रै होइन, हरेक नेपाली भइसके अब रासोपालाई सिद्ध्याउन खोज्यो, किनभने ठगलाई चाहिँ समाउनु छैन, एउटा ठगको नाम दिएर रविलाई सिद्ध्याउन खोजेको भएपछि अहिले रासोपा भन्दा पनि अरू पार्टीका जुन वफादार हुनुहुन्छ
यसको मतलब दिनेश त्रिपाठीमाथि जुन हातपात गरेका जुन युवाहरू थिए तिनी चाहिँ स्वतन्त्र भन्न खोज्नु भएको, नेपाली जनता हुन् भन्न खोज्नु भएको के
नेपाली जनता हुन्, रासोपाले त पिटेकै होइन, रासोपाले विज्ञप्ति तुरुन्तै निकाल्यो।
निकाल्यो।
यदि रासोपाले पिटेको भएदेखि हामी रासोपाको कार्यकर्तासँग एक्सन लिन्छौँ भनेर भन्नुभएको थियो। रासोपा जस्तो संयमित पार्टी नि मैले देखिनँ आजसम्म। यहाँ एमालेको मान्छे अहिले रवि लामिछानेको ठाउँमा एमालेको कुनै नेता परेको भए, काङ्ग्रेसको कुनै नेता परेको भए र माओवादीको कुनै नेता परेको भए यहाँ भौतिक संरचना बाल्ने, के अरे टायर बाल्ने, भौतिक संरचना जलाउने, गाडी चलाउने नेपाल बन्द कति भइसक्थ्यो। तर रासोपाले कति संयमित भएर हाम्रो भौतिक संरचना भने हाम्रो सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ।
तर अहिले त्यही दिनेश त्रिपाठीलाई नै जुन न्यायाधीश समाजले पनि दिनेश त्रिपाठी विरुद्ध नै विज्ञप्ति निकालेको थियो र यता के भन्छ दिनेश साई एउटा युवाले, दिनेश राई युवाले चाहिँ यता दिनेश त्रिपाठीलाई मुद्दा हाल्नु भएको छ, अदालतको अवहेलना गर्नुभयो, अदालतमाथि प्रश्न गर्नुभयो, न्यायाधीशमाथि अवहेलना गर्नुभयो भन्ने कुराहरू लिएर एक वर्षको जेलको मागसहित हाल्नु भएको छ।
तर उहाँले कस्तो अपाच्य कुरा गर्नुभयो त न्यायाधीशहरूलाई। हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब आफूलाई चाहिँ आफूले बोलेको हरेक चिज राम्रो लाग्ने, सबभन्दा पहिला नि आफ्नो आङको भैँसी हेर्नु पर्यो अनि अर्को आङको जुम्रा केलाउनु पर्यो। एउटा अदालत भन्दा माथि कोही छैन, कानुनभन्दा माथि छैन, त्यही अदालतलाई नै प्रश्न चिन्ह गरेपछि त्यो मान्छेलाई मुद्दा हालिन्छ। रविजीलाई यत्तिकै मुद्दा हालिन्छ भने दिनेश त्रिपाठीजीलाई हाल्न नहुने हो र? उहाँले चाहिँ जे बोल्न नि पाउने हो र? वकिल भएँ भन्दैमा, कालो कोट लगाएँ भन्दैमा जे पनि बोल्न पाइन्छ र त्यो अधिकार कसैलाई छ र?
होइन, कतिले भन्दैछन् ती दिनेश राई ती चर्चा पाउनको लागि, भाइरल हुनको लागि गरेका हुन् भन्दैछन्, तपाईँले किन?
अब भाइरलै हुन मन लागे त यहाँ भाइरल हुनलाई मान्छे नाङ्गेर हिँडिरहेछ, नाङ्गेर हिँड्दै भइगयो नि, भाइरलै हुने इच्छा छ भने
यसको मतलब भाइरलको लागि होइन, होइन, न्यायको लागि, सत्यको लागि हो।
को
दिनेश राईले जुन दिनेश त्रिपाठीमाथि जुन मुद्दा हाले ती युवाले भाइरलको लागि होइन,
एकदम भाइरल हुन किन परेछ? मान्छेले भाइरल हुने होइन, यहाँ त सत्य तथ्यको लागि युवाहरूले आवाज उठाएको हो, यसलाई युवाको आवाज हो।
युवाको आवाज हो यो भन्नुहुन्छ।
किनभने कुनै पनि युवा नराम्रो काम नगरेको मान्छेलाई किन मुद्दामा पार्ने भनेर उहाँले युवाको युवा भनेर आवाज भनेर मुद्दा हाल्नु भएको हो।
यो एउटा नेपाली आवाजको होइन, नेपाली युवाको, नेपाली जनताको पक्षको आवाज होइन।
एकदम नेपाली आवाज हो, पक्षको आवाज हो। किनभने सबैले सबैलाई मुद्दा हाल्नुपर्छ भन्ने छैन, एकजना व्यक्ति नै काफी छ।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी आफ्नो राजनीति अगाडि बढाउला? अब फेरि यता संसद पनि खुल्दैछ 18 गते होइन, अब कसरी फेस गर्ला यता?
हजुर हजुर
कतिले भन्दै थिए यो संसदमा यो अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू अहिलेको सरकारले संसद फेस गर्न नसकेर अध्यादेश मार्फतबाट अगाडि बढ्न लाग्यो पनि भन्ने प्रश्नहरू पनि गरिरहेको थिए, तर फेरि संसद बोलाएको छ।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षका भएका पार्टीहरूले कसरी फेस गर्छन्, कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ? कतिले भन्दैछन् होइन यो अब अहिलेको जुन काण्डै काण्डले तोडमोड गरिएको, बचाउनको लागि गरिएको यो सरकारले चाहिँ चलाउन सक्दैन भन्दैछन्, तपाईँलाई के लाग्छ?
त्यो अब यो त पर्सि 18 गते नै बोलाएको छ क्यारे होइन? यो अधिवेशनमा अब के हुन्छ यो त हेर्न बाँकी नै छ, कसले कति फेस गर्छ र कसले कति आवाज उठाउँछ। आफ्नो आवाजको आवाज रासोपाले अवश्य नै उठाउँछ होला, किनभने आफ्नो एउटा गार्जेनलाई यति दुःख दिएको छ, ठगेको प्रमाणित नभइकन ठग भनेर दर्जा दिएको छ र हिरासतमा राखेको छ। यसको लागि त रासोपाले पक्कै पनि आवाज उठाउँछ होला, तर फेस गर्नलाई कसले कति फेस गर्छ भन्ने 18 गतेपछि यसको क्यालकुलेसन गरौँला।
जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भएको छ, जुन कृषि समिति एउटा पोखरामा गएर अनुसन्धानको लागि गएको रहेछ, जुन त्यसमा चाहिँ विभिन्न पार्टीका सदस्यहरू सङ्गठित भएर सभापति अध्यक्ष बनेर गएका रहेछन्।
हजुर हजुर हजुर,
तर त्यहाँ जाँदै गर्दा दिनभरि आफ्नो जुन कृषि अध्ययन गरेर जुन साँझ बज्दाखेरि एकअर्काको कुरा काट्ने गरेको भन्ने जुन आरोप, रक्सी खाएर कुरा काट्यो भनेर जुन राजसभाकी सांसद विनिता कठ्यातजीले आरोप लाउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर।
के साँच्चै नै रक्सी खाएर रक्सीको मातमा चाहिँ नाच्ने उफ्रिने गर्छन् होला यी दलहरूका नेता?
त्यो के अहिले यो नखाने को होला र, होइन? खाएर बोलेनन् भन्न चाहिँ सकिँदैन, खाएर बोलेकै हुनुपर्छ र त उहाँले सत्य तथ्यका साथ त्यसरी उफ्रेर भन्नुभएको छ नि, नभइकन उहाँले बोल्नुभयो होला त, उहाँ पागल हो। त्यसैले गर्दा जे
अहिले त उहाँले उजुरीसम्म दिइसक्नु भएको छ, त्यो होटलको सम्पूर्ण विवरण कति खर्च भएको थियो र त्यहाँको सीसीटीभी फुटेज नै दिनु पर्यो भनेर उजुरी दिइसक्नु भएको छ विनिताजीले।
हजुर, अनि अब त्यहाँ सत्य तथ्य त त्यो फुटेजबाट पनि त आइसक्छ नि। त्यसैले गर्दा जे मन लाग्यो त्यही बकबक गर्नु भएन, टन्न खाने, जे काम गर्न लाग्छ काम गर्ने होइन, सम्पत्ति देश र जनताको ढुकुटी सिद्ध्याउने नियत कसैले गर्नु भएन।
हेर्नुहोस् त, राजसभाका सांसदहरूलाई त यसरी
देश बचाउ अभियानमा कृषि क्रान्ति भन्ने हामी मुखले चाहिँ कृषि क्रान्ति गर्ने, तर रक्सी क्रान्ति गरेर आएपछि त जसले पनि भनिहाल्छ नि।
हेर्नुहोस् त, देश र जनताको लागि कृषि क्रान्ति गर्छौँ भनेर जाने, तर कसका बोयफ्रेन्ड कति छन्, कसले कतिचोटि बिहा गर्यो, कसले कहाँ गयो, यस्ता कुरा काट्नमा ठिक्क रहेछन् होइन?
गतिको एकदमै एकदमै हो।
हामीले जिताएर पठाएका नेताहरू त काम त गजब रहेछ होइन, देखियो होइन, छर्लङ्ग एउटा सांसदले देखाइदियो होइन।
अब सविताले कतिचोटि बिहे गरिन् रे, कुन देशको बिहा गरिन्, रवि लामिछानेले कतिवटा स्वास्नी लिएर आयो, तपाईँहरूले कतिवटा स्वास्नी ल्याउनु भएको छ? तपाईँले देखाउने एउटा स्वास्नी भयो भने भित्री स्वास्नी कतिवटा राख्नु भएको छ? तपाईँहरूको निजी खोजी गर्ने हो भने नि, तर यस्ता गुह्य कुरामा नि हाम्रो रासोपा हल्लिएर हिँड्दैन। त्यसैले गर्दा तपाईँहरूलाई हामीले दाग लाउन नसकेको, तपाईँहरूलाई चाह्यो भने नि हामीले 2 दिनमा दाग लाग्न सक्छौँ नि, तर हामी यस्ता गुह्य कुरामा लाग्ने होइनन्। रासोपाले त देश बनाउन आएको, देश बनाउँछ, यस्ता गुह्य कुरामा पछाडि लाग्दैन।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।